एक युनिट स्टुडियो रुम अथवा व्हाइट रुम्स बनाउन तपाईँलाई कति खर्च लाग्छ? तपाईँले आफ्नो घरमा चाहिँ यो व्हाइट रुम्सको कन्सेप्ट अथवा यो स्टुडियो अपार्टमेन्ट बनाउने सोच्नु भएको छ भने त्यसमा अब नर्मल्ली 1 BHK बनाउनको लागि चाहिँ मोडुलर किचन बनाउनु भयो भने त्यसको लागि करिब 2 लाख रुपियाँ खर्च लाग्छ। र त्यसै गरी अब तपाईँले जुन त्यहाँ बेड सेटको चाहिँ अब फर्निचरहरू हुन्छ, त्यसको अब एउटा सेटको लागि करिब 36,000 रुपियाँ पर्यो भने चाहिँ तपाईँलाई दुई सेटको लागि यो करिब 72,000 रुपियाँ लाग्छ। र अब त्यसै गरी दुईवटा सेट दराजको लागि चाहिँ अब एउटाको लागि करिब 44,000 भयो भने चाहिँ दुईवटाको लागि 88,000 रुपियाँ लाग्छ। र अब त्यसै गरी अन्य किचन एक्सेसरिजहरूको लागि चाहिँ करिब 30,000 रुपियाँ र त्यसै गरी अब एउटा सोफा सेटको लागि चाहिँ करिब 35-36 हजार रुपियाँ र त्यसै गरी अब म्याट्रेस पनि एउटाको लागि 16,000 लाग्छ भने तपाईँले अब तिनवटा राख्दा चाहिँ त्यहाँ 48,000 रुपियाँ लाग्छ। र त्यसै गरी अब त्यहाँभित्र इन्टेरियर डेकोरेसनको लागि विभिन्न प्लान्ट्सहरू ल्याउनको लागि करिब 4,000 जति खर्च लाग्छ। र अब त्यसै गरी त्यहाँ बेडको लागि चाहिने विभिन्न खालको बेडसिटहरू, त्यस्तै अन्य ब्ल्याङ्केट पिलोहरू गर्दा चाहिँ करिब 52,000 रुपियाँ जति खर्च लाग्छ। र यसरी अब तपाईँले चाहिँ सुरुमा 6 लाखदेखि 6.5 लाखसम्म इन्भेस्ट गरेर एउटा यो 2 BHK को एउटा स्टुडियो अपार्टमेन्ट अथवा व्हाइट रुम्स खालको तपाईँले आफ्नो घरमा स्पेस बनाउन सक्नुहुन्छ। र अब त्यसै गरी यसलाई सञ्चालन गर्नको लागि मन्थली एक्सपेन्सेस, जुनमा चाहिँ अब विभिन्न खालको बत्ती, इन्टरनेट, त्यस्तै अब त्यहाँ सरसफाइ गर्नेदेखि अब मार्केटिङ र अब त्यहाँ चाहिँ हाउसकिपिङहरूको लागि चाहिँ लाग्ने खर्च भनेको करिब अब एउटा युनिटको लागि चाहिँ 30,000देखि 32,000 रुपियाँ आउँछ। तर अब त्यसको इन्कम भनेको चाहिँ तपाईँले अब नर्मल्ली पनि 3500देखि 5000 चाहिँ एक नाइटमा एउटा युनिटबाट लिन सक्नुहुन्छ। त्यसैले अब तपाईँले करिब 5 आनामा चाहिँ एउटै फ्लोरमा दुईवटा खालको यस्तो स्टुडियो अपार्टमेन्ट बनाउनु भयो भने चाहिँ एउटा घरमै तपाईँले 8वटासम्म युनिट बनाउन सक्नुहुन्छ। र अब तपाईँको घरमा चाहिँ 50% मात्र अकुपेन्सी भयो भने पनि त्यहाँ अब तपाईँले मन्थली एउटा युनिटबाटै 70देखि 75 हजार रुपियाँ आम्दानी गर्न सक्नुहुन्छ। र अब जुन त्यो मेन्टेनेन्सहरूको खर्च थियो, त्यो कटाएर चाहिँ एउटा युनिटबाटै मन्थली चाहिँ करिब 40,000 रुपियाँ चाहिँ त्यसबाट प्रफिट आफूले आम्दानी गर्न सक्नुहुन्छ। र यसरी अब तपाईँले 5 आनामा एउटै तलामा दुईटा स्टुडियो अपार्टमेन्ट बनाउनु भयो भने चाहिँ मन्थली तपाईँले अब 3,20,000सम्म चाहिँ त्यहाँबाट प्रफिट लिन सक्नुहुने भयो, जुन चाहिँ अब अहिले काठमाडौँमा चाहिँ एकदमै सक्सेसफुल्ली रनिङ भइराखेको छ। र अब यो चाहिँ काठमाडौँभन्दा पनि अझ पोखराको लागि चाहिँ बढी नै उपयुक्त हुन्छ। यहाँ चाहिँ अब वर्षभरि नै टुरिस्टको चाहिँ एकदमै राम्रो फ्लो भइराख्ने, विदेशी पर्यटकको साथसाथै अब नेपालीहरू पनि त्यहाँ एकदमै धेरै घुम्न गइराख्ने र अब त्यहाँ चाहिँ होटल त्यस्तै अन्य रेस्टुरेन्टहरूमा बस्नभन्दा पनि यस्तोमा चाहिँ सस्तो पनि हुने र आफूलाई आफ्नो हिसाबले बस्न उपयुक्त हुँदा चाहिँ धेरैको रोजाइ पनि यस्तै खालको कन्सेप्ट नै पर्छ। त्यसैले अब तपाईँले आफ्नो घरमा पनि यस्तो खालको कन्सेप्टलाई चाहिँ एड गर्नु छ अथवा चाहिँ तपाईँले घर बनाउँदा प्लानिङ गर्दा नै यही अनुसार गर्नु छ भने चाहिँ तपाईँले यही भाद्र 13 र 14 गते चाहिँ हाम्रो पोखरामा हुन गइरहेको घर निर्माण फेस्टमै आएर त्यही अनुसार तपाईँले प्लानिङ गर्न सक्नुहुन्छ।